Welcome and happy Dashain सबैजनालाई। सो अहिले चाहिँ म मेरो गाउँ बाथर हिले गाउँमा छु। आज nothing special but very special, किनकि दसैँ लागिसकेको छ होइन। तर मलाई चाहिँ यो 2-4 दिन अलिकता मतलब क्यामेराबाट रेस्ट गरौँ भन्ने थियो, मतलब एडिटहरू गरौँ होइन, क्यामेरा चाहिँ एकछिन नखोलौँ भन्ने थियो, किनकि धेरै नै ट्राभल गरियो कन्टिन्युस है, कन्टिन्युस मन्थ धेरै गाउँठाउँमा घुमियो, अलिकति टायर्ड फिल नि भएको, किनकि आफूले आफूलाई टाइम पनि दिनुपर्छ। बट then आज वर्ल्ड टुरिज्म डे पनि रहेछ, त्यही भएर मलाई चाहिँ क्यामेरा चाहिँ जस खोल्न मन लाग्यो होइन। त्यही भएर आज चाहिँ म मेरो गाउँमा सरर यसो घुम्छु होइन। अघि नै भनिहालेँ नथिङ स्पेसल भनेर, त्यही हो। अब खास गरी गाउँमा आएर पनि म चाहिँ अलिकति तल बस्छु क्या, मतलब तलपट्टि भनौँ न गाउँको, अनि यसो माथितिर गाउँतिर सरर घुम्न पनि गएको छैन, त्यही भएर गाउँमा सरर घुम्न जान्छु अनि हेरौँ के कस्तो भइरहेछ दसैँको भाइब्स, त्यही कुराहरूलाई यसो भिडियोमा राख्छु भनेर मात्र। So anyway yes let's do this guys है त। ओहो ल, हाम्रो काकाश्री आज मात्रै, हिजो मात्रै काठमाडौँबाट आउनुभएको, सामान टन्नै ल्याउनु भएको रहेछ। अब के गर्ने हो,
बज्यालाई लात्ती हान्छु बज्यालाई अनि खान्छ
आफै पर्नुभयो। मैले फेरि बोकिदिन्छु काका माथिसम्म भनेको मान्दै मान्नु भन्ने, फेरि के गर्ने, नत्र म माथि डाँडासम्म लैदिन्छु काका भनेको।
बज्यालाई।
ल ल के गर्नु त काका, ठिक छ ठिक छ। खतरा हावा लाग्छ है यहाँ चाहिँ, गर्मी महिनामा बस्नलाई सही हुन्छ यार, यति मिठो हावा लाग्छ, यति मिठो हावा लाग्छ। त एकछिनमा आउँछस्? ल ल ल है, हामी माथि हुन्छ प्रत्येक। ल let's go. गाउँघर जाँचेको जेन्जी छ केटा आएर यहाँ, जेन्जी हिलेमा जेन्जी निवास, the old mature Gen Z in the house. यसपालि चाहिँ खास गाउँमा चितवनको बाटो बन्द, अनि त्यसले गर्दाखेरि फेरि काठमाडौँको बाटो पनि असर पर्छ नि त कुरिन्टारतिर। That's why धेरैजना मान्छेहरू चाहिँ आइपुग्नु भएको छैन गाउँतिर, सायद आज भोलिमा चाहिँ आउनुहुन्छ होला।
फाकामै बोएर पहिला चाहिँ अब त कोही बोएर खोइदिएको पिहुए त्यो ढोरे भने पहिला यो बोवानी हो खोइदि पिहुए
अँ
त्यो पिङको डोरी त अनि राख्ने बेलामा चट्ट होइन बाकसतिर ट्याक्क मिलाएर राखे पो अर्कोचोटि बच्छ त अनि।
भने या है।
बाहिरै थिएँ तिमी खतम त आएन।
ल है यिनीहरू दिदीबहिनी चाहिँ बिस्तारै अब यो घाम भएको ठाउँ चाहिँ छोडेर जाला जस्तो दुईजनै शीतलमा बसेर हान्दै रहेछ।
आयो।
कहिले आएको? यतै छ काशी? ए ल ल
तारे पिहुले बन्यो भिजम तैन्दी खेमा यमौ।
ङै आइ ठेडामध्ये न्योर ल्याइदिउँ है। कति चाहिँ परि मानिमा ठिक ल्याएर यो त आयो।
सोल्टी बरे रङ रोदन हुँदैछ। त्यही त, अब पहिलातिर त माटोले होइन, माटोले लिप्ने चलन थियो के अरे, अब पुरै ट्याकलाहरू पुरै क्यामेरा तेर्छ बन्दुक तेर्छ जस्तो हुने रहेछ कि हो।
ए त्यस्तै हो, धेरै भाग्या त।
ठिकै छ। ल ल दसैँको भाइब्स ट्याक्क। बाबाहरू भोलि आउनुहुन्छ अरे। ल यो हाम्रो समिति घर यहाँ छ, अब यसको भिडियोहरू पछि डिटेलमा निकालौँला। अहिले चट्ट सरर गाउँघर के कसो भइरहेछ भनेर। आज रङ लगाएपछि सकियो, त्यो भित्र प्लास्टर उता प्लास्टर सबै सकियो होला नि। ए त्यही त, अब त लगाइसक्यो, पछि गर्दा तिहारतिर गऱ्यो नि भन्ने। ल ठिक छ। यो चाहिँ हाम्रो हिलेको समिति घर हो। यो समिति घरको बारेमा चाहिँ डिटेलमा अघि नै भनिहालेँ होइन, पछि आइ नै हाल्नेछ। अहिलेलाई एउटा सिन मात्र। यस राम्रो छ, गाउँलेको सहकार्यमा राम्रो बनेको छ। त्यो चाहिँ हाम्रो हिले स्पेसल एपिसोडमा आउँछ है। सो बिस्तारै चलपल त हुँदैछ गाउँतिर, बट then पहिला जस्तो त हुँदै हुँदैन, सबैलाई थाहा छ। मिस्टर अनमोल गुरुङ होइन, हिजो आएको नि तिमीहरू?
होइन अस्ति।
ए अस्ति पो आएको, सबैजना आएको छ। ल ठिक छ, माथि जाने हो हामी। बाई the way यो चाहिँ हाम्रो हिलेको मिलन चोक हो होइन, डाँडा गाउँमा छ। अनि यहाँनिर चाहिँ मतलब पहिला धेरै पहिलादेखि गाउँमा टन्न केटाहरू हुँदा चाहिँ बिहान बेलुका जतिखेर हुन्छ यहीँ भेला हुन्थ्यो कि, हावा मजाले लाग्छ है, पारी टन्न मजाले देख्छ होइन। प्लस अहिले म देखाउँछु यहाँ यो रुखले छेकिरहेको छ अहिले, बेसरको भ्यू पनि दामी देख्छ।
अनि यो भन्दै गर्दाखेरि तपाईँहरूले यदि हेर्नु भएको छ Gurung rap, first Gurung rap भने, फर्स्ट गुरुङ ऱ्याप लमजुङे आछेको सुट गरेको घर चाहिँ यो है गाइस, मेरो काका घर हो। अहिले कोही पनि हुनुहुन्न उहाँहरू पनि। र हिले गाउँ चाहिँ जस पहिला हुन्छ नि जमानामा, सायद हामी जन्मेको पनि थिएन होला, त्यो बेलामा चाहिँ एकचोटि पुरै गाउँ नै डढेलोले खाइदिएको थियो अरे कि, त्यस्तो खालको कहानी छ हिलेमा। अनि त्यतिखेर चाहिँ बचेको घर चाहिँ यो भन्ने सुनिएको थियो कि हामीले। ढुङ्गाको घर छ, बिचको घर, र स्टिल त्यही बेलाको यो घर छ कि ढुङ्गाको होइन, एकदमै टिपिकल देखिने ब्युटिफुल लोकेसनमा घर छ क्या यो चाहिँ।
ए त्यो विमल गरे बुढे
इस माथिबाट हेर्दा यस्तो देखिन्छ। सर हेलो मिस्टर रिजेश, के छ, कतिमा पढ्छ तिमी?
हेलो साथमा
यो चाहिँ मेरो भतिजो है, अघि भन्थ्यो नि पसलको सामान खाएर मोटा काका, धेरै नखा ल, अब मोटाउनु हुन्न क्या योभन्दा बेसी। हेर्न आमामामा बिक्सो भइहाल्यो त नि, हेरौँला रे अझै आमा, हुँदैन हुँदैन, यो थाहा होला नि यस्तो जङ्क फुडहरू बेसी खानुहुन्न नि केटा,
हेरौँ हेरौँ के गर्ने त?
रोग लाग्छ कि पछि। के गर्ने होइन कि अरू पनि छ नि त खानेकुराहरू, जस्ट ठिक ठिकै छ, not bad यो एजमा, तर अब योभन्दा बेसी मोटाउनु हुन्न है त। मेरो ब्यागमा चाहिँ यो भ्यू चाहिँ लमजुङ सदरमुकाम बेसी सहरको हो होइन, कस्तो दामी देख्छ क्या यहाँबाट। त्यो सधैँ देखिरहेपछि चाहिँ त्यो खासै हुन्छ नि त्यति भ्यालु नलाग्ने टाइपको, वास्तव हुँदैन नि त। तर नयाँ ठाउँमा गएर फेरि यस्तो भ्यू देख्यो भने वा कस्तो दामी जस्तो लाग्छ क्या। त्यो मान्छेलाई चाहिँ अब के नजिकको तीर्थ हेला टाढाको मेला भन्छ नि, यस्तै यस्तै कारणले होला। ब्युटिफुल भ्यू। अब तिहारमा झन् है यो पारीभित्र पुरै हुन्छ नि बत्ती बलेर आमामा, त्यहाँ हिमाल पनि देखिन्छ होइन, जस राम्रै छ। हिँड्नुपर्छ, हिँडे पो हुन्छ त अनि, त्यस्तो अल्छी हुनु हुँदैन, ट्याक्क लाएर हिँड्नुपर्छ।
के लान्छ
आ पसिना आइसक्यो यार। ल जाउँ जाउँ जाउँ, ल सर जाउँ, पदम काका घर गएर अनि आउने है, त्यहाँ एकैछिन बस्नु छ मलाई। ल हाम्रो भाउजू पनि आउनुभएछ, हेर्नु न अब के भन्ने भने। कहिले अस्ति आउनुभयो अस्ति बेलुका? ल ल ल ल ठिक छ। यहाँ हाम्रो ठुलो घर चाहिँ अब पुरै खाली छ, घर बन्दोबस्त बनाएर धन्न दसैँमा सबैजना दसैँ मनाउनु चाहिँ आए, भतिजहरू भान्जीहरू। ओहो ल धान मिल बनाएन भन्छ है, के गर्ने हो धान त्यत्तिकै कोपार्नु पर्ने वस्तु भयो। ल सर कस्तो राम्रो देखेको यार, चरी च्याट यहाँबाट झन् दामी देख्छ बेसरको भ्यू।
टोइलेट थिएन टोइलेट
यो टोइलेट ल ठिक छ, हामीले अस्ति हेरिसक्यो मजाले। बेसरको भ्यू यहाँबाट झन् दामी देख्छ। अँ त्यहाँ माथि खुल्यो भने त हिमाल नै देख्थ्यो, अब त्यस्तै हो। ल मिल बिग्रिरहेछ गाउँको चाहिँ होइन, अलि मिलिरहेछ होइन। चट्ट दसैँको लागि अस्ति आउनु भएर घाम सुकाउनु भएछ, के गर्ने छैन मिल। कस्तो राम्रो देखेछ यार। अब गाउँमा चाहिँ बिस्तारै यस्तो चाहिँ हुनुपर्छ कि, मतलब अब जस भनिहालेँ रोजगारको सिलसिला यताउति जहाँसुकै जानु पऱ्यो नि, गाउँको घरहरू चाहिँ अलिकति कन्डिसनमा अब हामीले म्यानेज गरेर राख्नुपर्ने हुन्छ गाइस, किनकि आउनै पर्छ गाउँ। ओके, गाउँ आउनै पर्ने हुन्छ, आफूले सक्दो जे होस् यसरी नै मर्मत गरेर राख्नुपर्छ है त। ब्युटिफुल। हामी यति भन्दै टक्क जाउँ अनमोल माथि पदम काकानिर जाने, पदम काकाको घर हो। टिप्नुहुन्न नि फुल, ओहो यस्तो निर्दोष फुल टिपेर हत्या गर्नु हुँदैन बुझिस्। Don't murder this innocent flower, don't murder this innocent flower, okay?
मान्छे मर्डर गर्ने त अब Murder गर्न मर्डर गर्ने इन्जेक्सन नै खान त मार्दिनँ।
टिप्नु हुँदैन नि फुल यार, यस्तो राम्रो बनाइदिइरहेछ फुलले सुगन्ध छर्दिरहेछ, अनि त्यसै किन टिप्ने हो नि? बास्न त कहाँ आउँछ त, लिन सक्नु पऱ्यो, भाइब्स लिने हो। चट्ट यहाँ घर सरसफाइ कार्यक्रम हुँदैछ, भाइको घर हो, भाइमा यहाँ छोरीहरू पनि आएको होला, तलको सबै माथि जस्तो छ,
गाउँ चार
लडिक छ।
फेरि त्यो पसल छ नि त, त्यो घुमेर उता घर माथि।
के हुँदैछ यहाँ? के सरसफाइ हुँदैछ यहाँ? लडिक छ। खै नमस्ते नमस्ते। पुरै के हो, पुरै मास्क साक्स लाएर यहाँनिर दसैँ त यहाँ लगाइरहेको रहेछ ल, दसैँ यहाँ लगाइरहेको रहेछ बारे।
दसैँ यहाँ लगाइरहेको रहेछ। कहिले आयो तिमीहरू? हजुर ल ठिक छ। घाक्री साक्री है यहाँ लगाइरहेको रहेछ कि दसैँ त। ल ठिक छ ठिक छ। ल के के अरे ल सम्झे त।
6वटा चाउचाउ, 2टा भुजा, अनि 10वटा बदाम, अनि 5वटा दालमोट।
त्यति है हो ल सही। अनि त्यसमा त्यो अमिलो र मसला रहेछ भने लिएर भन है।
तोडेको
ल ओके ल।
म चिसो लिएर आउने हो।
त्यो कुन कुन झन् चिसो?
आमा तपाईँले भने होइन मलाई।
एउटा जम्बो कोक एउटा फेन्टा।
एउटा जम्बोको अनि एउटा फेन्डा, जम्बो फेन्डा।
अँ जम्बो जम्बै। त्यहाँ बजेलाई भन्न मैले भनेको भनेर म दिन्छु भने पैसा है। ल घाम पनि डेन्जर घाम लाग्यो, तर शीतलमा हरिप रेस्ट गरियो। केटाहरू टक्क अब चटपट सामान लिएर आयो होइन। अब तल गएर चट्ट हामी सर कागलाई काम लाउँछ यार
न तपाईँ नि यहाँ हामी तपाईँ गोबर छ भने हामी चाहिँ के छ हामी काम गर्ने।
यस्तो यार। यसलाई त पुरै त्यहाँ सार्वजनिक घरमा गएर कारवाही गर्नुपर्ने भयो त, काकालाई काम लगाएर यार। यहाँ चाहिँ अझै सकिया छैन, सबै भाँडासाँडा त गरी भ्याएछन्। खै तिमीहरू भ्याएन? हँ गाइज भ्याएन तिमीहरू? खै यहाँ त लाइटै देख्दैन होला यार। खास सुरु भइसक्यो, लाइट देख्दो रहेछ त। चटपट बन्दैछ त, चटपट चटपट बनाउँछु तल हामी अहिले ल्याइदिन्छु है।
हुन्छ।
ल चाँडो। कान्छी कस्तो लाग्यो त? दिनभरि भाँडा माझे कस्तो लाग्यो त? अब रमाइलो लाग्यो।
दसैँ खतरा लाग्यो हामीलाई।
ह्याप्पी बर्थडे टु you सबैजनालाई। भ्लग बनाएर
ह्याप्पी बर्थडे के भन्छ यसले?
कसको बर्थडे?
ल यो ल ल ठिक छ, दसैँको ह्याप्पी बर्थडे।
यहाँ भ्लग बनाएर
यिनीहरू त खानेकुरा त 24 घन्टा पायो भने है। आम्मा त्यत्रो खाएर नि यो फेरि ज्यान त्यस्तो छ फेरि। ल ल्याइन्छ है माथि तिमीहरूलाई, भ्याएन होला नि काम।
हुन्छ हुन्छ, अँ भ्याएन काम त।
ल ल ल ल गर्दै गर। अनमोल अनमोल ए चेयर होइन क्या, गुन्द्री ल्या गुन्द्री। चेयरमा बस्दाखेरि चाहिँ घामले यस्तो हाप हान्दो रहेछ, जगाउनु पऱ्यो नि त, गोरे मान्छे फेरि गाह्रो छ। यो निकाल्नु त, यो सब यहाँ निकाल्दा के के रहेछ, सब निकाल्दा के के छ यहाँ। चाउचाउ के हो आजकल, चाउचाउ पनि यार नयाँ है ठ्याक।
एबिसीको डुप्लिकेट 1 2 3।
ए अँ त नि यार, एबिसी भन्थ्यो 1 2 3 भन्ने रहेछ। कति हो नि, 20 रुपियाँ हो। त्यही त डुप्लिकेट त डुप्लिकेट, त्यहीमा मतलब कपी त कपी, पुरै एबिसी लेखे जस्तै के यहाँ पनि 1 2 3 लेखेर। अब अर्कोचोटि के आउँछ थाहा छ? क ख ग भन्ने आउँछ अब। ल यसमा चाहिँ अब हामीले के तातेको तेल हो, ल तातेको तेल हाल्दैछौँ है भित्र चट्ट लाएर।
तेल
है ल ल ल ल ल ल तेल हाल्नु पऱ्यो
बेचारा छ नि त है।
भइसक्यो।
खै चल्ने त आज
बेसार अलिक कलर आउँछ हो, हाल्नु न हाल्नु, कलर आयो भने त उसको फाइन।
चाउमिन चाउमिन
ठिक छ ल त। हो त्यो हाले चाहिँ कस्तो सेन्टै मजाको आयो यार। ल बवाल। हेर यो हाल्ने बित्तिकै उसै कस्तो भयो कि।
जामले बड्को ल्याइदियो।
आमालाई चाहिँ हाल्दैन,
ए
मजाले दबाएर हाल्यो। हामी माथि गएर खाने हामी त।
बिफोर that यो सफा गर्नुपर्ने भयो। ल यो यहाँ यो पहिला यो प्लास्टिकमा हाल, अनमोल सफा गर्नुपर्छ यो सबै, यो सफा पारेर हाल। जहिले पनि खानेकुरा खाएपछि जे गरे पनि ट्याक्क वेस्टहरू चाहिँ ट्याक्क डिस्पोज गर्नुपर्छ। ओके, जहाँ गए पनि बाटोतिर होस् चौतारा होस्, wherever you go, you have to clean. You have to clean your environment. Center fresh air राख्यो। ल आयो आयो, ल ल कहाँ गयो टोली? ल आऊ अब अरू बेला तिमीहरूले खुलाउँथ्यो बनाएर, आज काम गरेको यसो हामीले खुलाइदिन्छ। ल गाग्रीको टेबलमा टक्क दामी हो। ल सरहरू टक्क अब हानियो चटपट पनि होइन, ढुस्स भयो, मिठो पनि भयो। अब यो खाएपछि चाहिँ फेरि भरे खासै भात खानु पर्दैन होला, भात त खाइन्छ तर भात खानु गाह्रो हुन्छ। एनिवे अब चाहिँ सरर तल गइन्छ। ए भतिजलाई यसो क्यामेरामा लिउँ भनेको ठुलो भएर क्यामेरामै अटेन यार। हाम्रो भतिज पुरै चटपटले लाग्यो अहिले। ठिक छ ठिक छ, खानकी मिठो छ भतिजको, अलिकति कन्ट्रोल गर्नु पऱ्यो भन्ने कुरा हो है। ल it's a golden time man, यस्तो दामी। ल पनि तल जाने हो। ल च्याट्ट लाएर हाम्रो छोरीहरू है, अहिले त ठिकै भएछ, अघि त घर लिपिरहेको थियो, गाह्रो भएको थियो है।
सुन्नु पाएन मैले।
भ्याइयो जे होस्, तल त गर्नु पर्दैन होला नि हो। ल ठिक छ बाजु, ल विजय, ल सफल हरि यहाँ रहेछ नि त यार दुईजना हिरोहरू यार। के गर्दै तिमीहरू? आएन खोइ त झन्डी पूर्जा आज
जानुपर्छ त मनी
हल्लाएन? आज
अनि आउनु पर्दैन।
हल्लाइसक्यो?
अघि नै
ए यार, पैसा राखेर तिमीसँग धेरै
हाम्रै घर हजुरहरूकै घर आएको नि हिजो।
हो, पैसा धेरै राख्नुपर्छ है अगाडि। ए मामालाई माग, आमालाई मागेर
अब भोलि हामी खेलियो हजुरहरूको घर।
हो हो त्यहाँ आऊ है, पैसा अलि धेरै राख्नुपर्छ अगाडि, अनि पो थाप्छ त। पैसा माग है मम्मीलाई भोलि है।
झन्डी पुज्छ को को जो नि हारिहाल्छ।
हो त्यही त, तर जितेर यसपालि पुरै 10,000 जितेर बेसर जानुपर्छ हामी है।
हुन्छ। अनि फेरि ल्याम्बोर्गिनी किन्नुपर्छ।
हो र भोलि हल्लाउने, भोलि पर्सि 2-3 दिन हल्लाएर 10,000 जितेर बेसर जानु
मैले त 3वटा पैसा जितेको यहाँ।
हो र। ल भोलि 3टा होइन 10वटा पैसा लिएर आऊ है, 10वटाले 100वटा बनाउनु पर्छ। ओके ल हाम्रो सोल्टीको नाम के अरे?
कोही
हाम्रो सोल्टीको नाम के अरे?
तम बाँसर भीम क्यो मितार
सोल्टी सन्देश है।
सन्देश गुरुङ
कतिमा हो नि सोल्टी पढ्ने?
5मा।
5 हो। ओके ल राम्रोसँग पढ्नु।
के रोल नम्बर त 45 र
हाम्रो आयन चाहिँ कतिमा हो अरे भान्जा?
म त छ
6 क्लासमा होइन, 1मा होला।
होइन 6 हो।
6मा होइन यार, ए शिशु भनेको? ए अस्ति मन्जाङमा जस्तै झुकेछ म, यत्रै सानो बाबु थियो, कतिमा पढ्छ भनेको त शिशु भनेर रहेछ, अनि मैले 6 भनेर किन गफ हानेको भनेर उस गरिरहेको। ल ठिक छ, भोलि खेल्नुपर्छ है भान्जा है।
हुन्छ।
ओके ल ल यता अब हाम्रो बाजे घर हो। बाजेहरू नि खासै अब यहाँ बस्नुहुन्न, दसैँको लागि मात्रै आउनुभयो, बाँकी खिचाउँला पछि मजाले।
मान्छे गइहाल्यो।
हेलो को को हो, बच्चाहरू पनि चिन्दैन यार अहिले यार। ल back to Milan Chowk guys, back to Milan Chowk.
तिम्रो नाम के हो?
Hello हाम्रो मनोजको छोरा हो क्या? हो
गोरे
यो पो बवाल हुँदो रहेछ यार।
प्रवेश, यही गाउँमा प्रवेश। ल हाम्रो भान्जी अघि, अझै हाम्रो भान्जी अघि पुरै नुहाएर बसेको थियो, झिलिल्लै बलेन। हजुर हजुर, हिमानी कहिले आएको हो?
आज
तिमी कहिले आएको नि?
आज
दुईजना आज आएको दिदीबहिनी। को को आएको त?
हामी मात्रै।
दुईजना मात्रै आउनु सक्छ? कोसँग आएको उता चितवनबाट?
दादा र दिदी।
ए हो, ठुली भएछ। खै हाम्रो भान्जीहरू यार, के छ तिमीहरू आज कहीँ गएन? घर लिपेन त के लिपिसक्यो?
के हो भन्ने
लिपिसक्यो?
के हुन्छ र? काशी दिदीले नि भ्लग बनाउनु हुन्छ नि।
हजुर ल ए कान्छी, कान्छा कान्छा कान्छा,
हाई गरेको भिडियो आयो अब। भिडियो नहाल्नु है मामा। हाल्नु हाल्नु हेर्ने हो त्यहाँबाट मेरो।
किन के हुन्छ र?
त्यस्तो नराम्रो काली भेरीको
भोलि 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 हाल्ने हो मैले।
यता हेर, हेर्न
भान्जी पुरै आज पुरै च्वाक भएर बसेर भान्जी धारामा पुरै नुहाइरहेको थिएँ।
उता हेर्न त्यहाँपट्टि के हेर्न उता।
ओइ गीत गाइदियो एउटा।
चितवनमा तिमीहरू बाटोमा जाम परेन त?
अह
बाटो खुले अहिले? ल ठिक छ।
को को आएको? को को आएको?
बुढा दादा नि आएको थियो अनि फेरि मुस्ताङ घुम्न गयो।
बुद्ध दाइ? बुढी भाइ माथि जान्छु दाइ भन्दै थियो मलाई।
अब यो भान्जी चाहिँ युना भान्जी हो। उसको अनुहार चाहिँ अब भोलि पर्सि कहिले हुन्छ लुकी लुकी खिचेर हिले गाउँको हिरोइनको अनुहार हो, त्यही भएर हो।
अनि यसको नाकमा घाउ भयो।
काली यता हेर्दा
अब घाउ सन्चो भएपछि गर्ने हो। ल रिभिल सस्पेन्स हो, सस्पेन्स पुरै। को होला को होला अब?
होइन, I love you.
Buddha दादा खोइ त
बुढा दादा त उता घुम्न जानुभयो साथीसित, उता त आएन।
कहाँ हो? ए तिमीहरू चाहिँ अब दसैँ मनाएर जाने?
अँ
कति कति दिन बस्ने त?
थोरै दिन बस्ने फेरि मामा घर जाने अरे।
ए उता मन्जाङ जाने? हामी अस्ति गएर आएको नि तिमीहरू मामाको, त्यहाँ गएर नि भिडियो खिचेर आयो। हेऱ्यो कि हेरेन? हेरेन होला हो।
हेरे।
अहिले बाबालाई भन ल। गाइस आजलाई चाहिँ भिडियो यति नै होइन। जस यसैको अब डे 2 चाहिँ भोलि आउँछ, भोलि बेलुकातिर भिडियो हाल्छु म।
यहाँको
ल पुरै केटाहरूले यहाँ पसल रिजर्भ गर्नु लागेको छ कि के के किन्ने हो भन् केटा?
पसल यहाँ थाहा छैन, थाहा छैन।
किन्न किन ल के के लिने हो?
त्यो कटु लिन्छ जस्तो त, कटु लगाउनु त
खै के के छ यार?
के
बाँचेको कटु लगाउनु त।
ल पुरै के के छ ल?
अब यो चौधो लगाएर हिँड्ने हो तेरो काम फेरि।
त्यो फ्रिज खोल त के के छ? फ्रिज खोल्न के के छ भाइ? यिनीहरूले रिजेसले स्पोन्सर गर्छ होला, यसले बियर किन्छ होला
यहाँ छ बियर खान्छ बियर
अरे त्यस्तो बियर सियर किन्नु न,
आज। आज रिजेसले स्पोन्सर गर्ला जस्तो छ आज यार, 100 रुपियाँको यार होइन
दिन्न दिने एउटा फ्रुटी दिन्न। कहाँ
स्पोन्सर
प्रतीक?
25 स्पोन्सर गर्न आएको छु म।
100 रुपियाँको स्पोन्सर गर्ला जस्तो छ यार।
फ्रुटी दिन्न, चिसो नभए नि।
कति हो फ्रुटीको?
25 हो 30 हो कि
25। ल चारवटा आउने भयो यार, तिनवटा चारवटा ठिक्कै हुने भयो।
30 रुपिस हो यो त।
30 हो। म एउटा अलिक किन्छु नि त। फ्रिजमा दिन्न, थोरै पनि चिसो छ होला नि।
कहाँ भर्खरै चलायो कि म आएर यो खोइ
स्प्राइट सानो सानो क्या सानो स्प्राइट त होइन।
ए भर्खरै चला एउटै हो बाहिरको
आज ओए
दिन दिन त
भित्रको
आज के के खाइस् त आजलाई किनेर?
किन होइन,
किनेर किन्न खाने, किन बिहान खाएन?
अब खान्छ।
अन्डा
त्यति मात्रै, अरू नि किन्यो होला हो। आज खर्च गरेन आज।
हिजो चाउचाउ खाएर पेट चाइनिज रोल खाँदै होला एक दुईवटा खानु।
ल केटा हो चक्क दिउँसो बिहान चाहिँ लिन पाइएन भिडियो होइन, किनकि सबजना बिजी, म आफै पनि बिजी भयो आज दिउँसो। त्यही भएर भ्लग चाहिँ अब टक्क अहिले बेलुका एकछिन हामी बस्दैछौँ, त्यहाँनिर चाहिँ कम्प्लिट गर्न खोज्दैछौँ है त। सो बेलुका बस्ने क्रममा चाहिँ खासै त्यस्तो केही होइन, तर यसो होइन एकछिन ग्यादर गरौँ भनेर टक्क यहाँ चिकन हो लेक,
चिकन हो, डायमन्ड चिकन डायमन्ड।
चिकन डायमन्ड ल्याएर चाहिँ केटाहरूले यसो पोलेर खाइदिउँ न त भनेर चट्ट बेलुका कति बजिसक्यो अहिले, 8:30 जस्तो भयो होला। हाम्रो यहाँ लेखमान भतिजले पुरै आगो सागो तयार पार्दैछ।
चिकन डायमन्ड रेडी छ। भयो खै यार, पुरै तैँले त ढुङ्गै टल्कायो त यार। आमाम, सही ल, सही सही।
भडै बुद्धे
आयो आयो ढुङ्गा, 50 किलोको ढुङ्गा, 1 किलोको मासु पोल्न 50 किलोको ढुङ्गा। ल आगो नि रेडी भएछ। अँ त्यहीँ हाले हुन्छ, बाहिर परेन। एकछिन बसौँ खाउँ टक्क। आज त ठिक्क उस गरेर रेस्ट, भोलि त अब सबजना अलिकति बिजी नै हुनुपर्छ है। भैँसी 3-3 काट्दैछ गाउँमा। फुलपाती त्यस्तो ठुलो गाउँ त होइन हाम्रो, तर पनि दसैँको बेला 35-36 घरमा अब सबैजना हिजो आज फेरि अब बाहिरबाट पुरै आइरहेको हुन्छ नि त, सुकुटीहरू पठाउनु पर्ने हुन्छ। अब फेरि बाहिर बसेको सरबजार बस्नुभएको सबैजना गाउँ आएको हुन्छ, त्यही भएर यो 35-36वटा घरमा पनि पुरै
घुम्नु त गयो।
3टा भैँसी काट्दैछ गाइस है।
आमालाई त्यसरी टोकिदिने
So this is our Patte cottage. Patte cottage हो यो चाहिँ टपमा विथ ब्युटिफुल भ्यू। हामी यति हो लेखेँ आज है, कान्छा भाइ छैन होइन, भोलिदेखि बढ्छ।
यति हो हामी, धेरै छैन आज, भोलि दिन पर्छ केटाहरू
जस प्रायः हामी त हो भइरहेको, एउटा कान्छा भाइ छैन आज, त्यति हो।
दाजुभाइ।
हामी चारजना। ए भोलिदेखि आउँछ, सूर्य आउँछ, रोशन भाइहरू आउला यताउति। जस भोलिदेखि अलिकति मेन दसैँ लास्ट चाहिँ भोलिदेखि हुन्छ क्या किन है, बिहानैदेखि भैँसी सैँसी काट्ने यताउति ठ्याक्क सही हुन्छ।
त्यो कुर्सी है ठ्याक्कै रश्मि आमाले झ्यान्छ
मैले होइन सायद त्यो के अरे कोदानो
ल खास दसैँ रमाइलो नै भइरहेछ। म चाहिँ अलिकता अस्ति त्यो भन्यो नि एक महिना कन्टिन्यू ट्राभल एन्ड then
पोलेर गएर त्यता
यहाँतिर अलिक खल्टा खुल्टी छ कि
हल्का कस्तो त्यो वेदर पनि चेन्ज भएको भइरहेको टाइम छ गाइस, सबैजना केयर गर्नु होला। त्यही भएर म चाहिँ अलिकति आलस्य आलस्य जस्तो पनि भइरहेछ। ओहो यार, यो यार त्यो भिडियोको हरेक सर्टमा खाइरहेको मान्छे आयो। एग्रेसिभ पुरै साउथ इन्डियन मुभीको भिलेन जस्तो देखायो, त्यस्तरी हेरेर यार।
यार शान्तिले खान दिन्न यार।
खै खै खायो तिमीहरूले?
हाल्यो।
कान्छीले खाइरह होला नि, खाइसक्यो?
रिजेश, तिमी जिस्काइदिएन।
नखाएको
काकी
भयो भात के थप्ने हो?
थप्ने नि काकी बोलाएको।
काकी बोल नि त।
काकी
ल काकी यहाँ भात थप्नु पऱ्यो रे। तास खेल्ने तिमीहरू?
खेल्ने त
तास खेलेको भिडियो खिच्नुपर्छ आज।
आज जित्ने।
काकी भात
भात भात चाहियो रे भात।
मेरो त भात तपाईँहरूको भागै गर्दिनँ।
बा
अल चुप्ला don't bark.
एउटा तेरो यस्तो गर्नु पऱ्यो, यता हेर त,
ए जिस्काइदिए।
तेरो चाहिँ मुकबाङ भिडियो बनाउने अब। भोलि भैँसी काट्छ भोलि है, बुझिस्? भोलि भैँसी काट्छ, बेलुका हुन्छ होला कि पर्सि बिहानतिर डेन्जर मासु कति खान सक्दो रहेछ हेर्नु पऱ्यो तेरो।
मलाई फेमस बनाइदिनु मलाई छोड्देला।
च्यालेन्ज
एउटा नाङ्लोमा भात थाल त्यो बड्कोमा पुरै गरेर खतरा।
च्यालेन्ज बाजेमा च्यालेन्ज जसले धेरै खाने।
यसले जितिहाल्छ नि तिमीहरूलाई त। त्यसो सिङ्गल के तिमीहरू दुईजना साइडमा यसो खाएको जस्तो मात्रै, त्यसको चाहिँ डेन्जर बनाउनु पऱ्यो। कति खान सक्दो रहेछ हेर्छु। अनि के के हुन्छ थाहा छ? अन्डा हुन्छ, भेडा मासु हुन्छ, भैँसी मासु हुन्छ, त्यति भए भइहाल्यो नि होइन? रिजेस है, खतरा बनाउनु पऱ्यो तेरो।
पैसा त बाँकी छ नि, पैसा।
यो त काम छैन।
ल यहाँ चट्ट लाएर पत्ते कटेजमा पुरै सेटअप भइरहेछ।
कटेज
दारू खाने केही चिसो खाने स्प्राइट खाने।
किने गाउँमा पत्ते कटेज नि कति हो कति तल गयो नि पत्ते कटेज माथि आएर
ए मिट यहाँ हुँदैछ।
ट्याक्क तँलाई फोन गरेको
कोदो कोला, कोदो कोला हो कि पानी हो?
मेरो त स्प्राइट हो का,
स्प्राइट हो।
म खान्न नि,
यो बिर्सिरह्यो म त यार, लेखेल रक्सी खान्न भन्ने बिर्सिरहेको म त।
खान्न नि रक्सी चुरोट गाँजा धतुरो केही खान्न नि म।
मेरो नि भोड्का हो,
भड्का गफ्न
भोड्का,
पदन दाईको पानी होला।
ए भोड्कासँग सुकुटी हान्दो रहेछ केटोले, सागको सुकुटी।
मेरो त यो त ग्लुकोज हो, glucose.
Chicken almost getting ready I think. के छ चिकन भइरहेछ? ओहो ल दामी
हो केटा हो।
रेडी भयो। ल ल ल let's go let's go. खै आमामा ओहो ल
त्यसो
कस्तो खतरा देखायो, खतरा देखायो मात्रै होइन, यो खतरै छ, खतरै छ।
यो
ल ठिक, यसमा चाहिँ के बाँकी छ अब?
खाना पनि
अब यो करेन्टको सुप हुन्छ होइन,
ए अँ छर्न त ठ्याक्कै यसो छरेर हल्का यो अलिअलि सेला जस्तो भएपछि होइन, नकाटिकन हाने नि हुन्छ होला कि होइन, एउटा एउटा टक्क कोपारेर सही हुन्छ होला।
टक्क हान्ने हो नि त फेरि दाम नकाटिहाल्ने हो।
तर दामी उस भयो कि है।
धेरै
केटाहरू फ्रीको भ्यू बेसी सहर
टोकेर खाने हुन्छ।
कस्तो दामी रोस्टेड देखेको।
ढुङ्गा सही हुनुपर्ने रहेछ कि यसको लागि चाहिँ।
खै भाइ यतिकै हात त्यतिकै राख त, त्यही राख न हात। कस्तो दामी पिस के यो त यार।
ए धन्नै टोकिदियो दाइले यार।
ए त्यो गोल्डन पिस रहेछ भनेको। ल ठिक छ, भनेपछि यो सेलाएपछि ठिक भइहाल्यो होइन। त्यो चिकन डायमन्ड हो नि त यो। ल ठिक छ, ल हानौँ न त अब।
एकचोटि खाएपछि पल्किन्छ कि
ल ठिक छ,
तपाईँ हान्नु हातबाट हानेको देखाउनु न।
तपाईँ हाल्नु न।
यो डायमन्ड भने यो एउटा चिज याद आयो। एनिवे ल यो ठिक्क भएको छ, दामी भएको छ।